विस्तृत शान्ति सम्झौताको 12 वर्ष पुरा, राजधानीमा आज द्वन्द्वपीडितको राष्ट्र सम्मेलनले वडापत्र सार्वजनिक गर्दै। मन्त्रालयले पेश गरेको कार्यक्रम कार्यान्वयन सम्बन्धमा प्रधानमन्त्रीले सम्बन्धित मन्त्री र सचिवसँग छलफल गर्दै ऊर्जा, भौतिक पूर्वाधारसहित 4 मन्त्रालयको प्रगति विवरण माग्दै। सुनसरीको दुहबीमा इँटा उद्योगी मोहम्मद फिदा हुसेनको गोली हानी हत्या, हत्यारालाई कारवाहीको माग गर्दै स्थानीयद्वारा प्रदर्शन। हिंसाका कारण यमनमा कुपोषणको अवस्था भयावह, 3 वर्ष यता 85 हजार बालबालिकाको मृत्यु भएको राष्ट्रसंघको तथ्याङ्क। र अन्तर्राष्ट्रिय मैत्रीपुर्ण फुटबलमा अर्जेन्टिना र ब्राजिल विजयी, अमेरिका विरुद्ध इटालीको संघर्षपुर्ण जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र म पार्वता। समाचार अब विस्तारमा।
12 वर्षमा बगेको खोलो पनि फर्कन्छ भन्ने उक्ति प्रचलित छ, तर दशक लामो द्वन्द्वको घाउ लागेका पीडित भने विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुरा हुँदा समेत न्यायको प्रत्याभूति गर्न नपाएको गुनासो गरिरहेका छन्। 10 वर्षे सशस्त्र युद्ध अन्त्य गर्दै 2063 साल मङ्सिर 5 गते तात्कालीन नेकपा माओवादी र सात दलबीच विस्तृत शान्ति सम्झौता भएको थियो। सङ्घर्षको सूत्रधार तत्कालीन माओवादी एमालेसँग एकीकरण गर्दै नेपाल कम्युनिस्ट पार्टीका रूपमा मुलुककै सबैभन्दा ठूलो दल बनेको छ। द्वन्द्वका अगुवा पुष्पकमल दाहाल, बाबुराम भट्टराई, मोहन वैद्य लगायत नेताको सिद्धान्त समेत फेरिएको छ। समाज परिवर्तनको चर्को नारा लगाउने ऊ बेलाका माओवादी नेताहरूले नेतृत्वको कार्यशैलीलाई दोष दिँदै अहिले पार्टीको फरक फरक नेतृत्व गरिरहेका छन्। नेतृत्वकर्ता आफ्नो बाटो लागिसक्दा समेत द्वन्द्वका हजारौं पीडितले भने न्यायको अनुभूति गर्न पाएका छैनन्। द्वन्द्वका घटनाको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय र पीडकलाई दण्ड दिने उद्देश्यले सरकारले 2071 साल माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन त गर्यो, तर त्यसमा समेत प्रगति शून्य प्राय छ। संविधानले व्यवस्था गरेको 2 वर्ष र त्यसमा थपिएको 1 वर्षको समयावधि सकिँदा समेत शून्य प्रायको स्थितिमा आयोग रहेका थिए। पछिल्लो समय अध्यादेश मार्फत थपिएको 1 वर्ष म्याद पनि आगामी माघमा सकिँदैछ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा झन्डै 60,000 उजुरी परेको छ भने बेपत्ता आयोगमा 3,197 उजुरी परेको छ। आयोगको सुस्तताप्रति द्वन्द्व पीडित असन्तुष्ट छन्। यसैबीच विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुगिसक्दा पनि द्वन्द्व पीडितले न्याय नपाएपछि सङ्क्रमणकालीन न्याय सुनिश्चितका लागि भन्दै हिजोबाट पीडितहरूको राष्ट्रिय सम्मेलन काठमाडौँमा जारी छ। द्वन्द्वको पीडा पीडितका लागि मात्र नभएर मुलुककै लागि भएको र सरकारको मुख्य प्राथमिकता द्वन्द्वकालीन घटनालाई निष्कर्षमा पुर्याई न्याय दिलाउनु हुनुपर्ने सरकारवालाले जनाएका छन्। सम्मेलनको अन्तिम दिन आज न्याय प्रक्रिया अघि बढाउन सरकारलाई दबाब दिने उद्देश्यसहित बडापत्र तयार गरेर सार्वजनिक तयारी गर्ने पीडितहरूको छ। सम्मेलनमा 200 भन्दा बढी पीडित प्रतिनिधि सहभागी छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयको कार्य प्रगति तथा आगामी योजनाबारे समीक्षा सुरु गर्दै हुनुहुन्छ। सरकार तथा मन्त्रालयको काम कारबाहीलाई लिएर चौतर्फी आलोचना सुरु भएपछि ओलीले सम्बन्धित मन्त्री र मन्त्रालयका सचिवसँग कार्य प्रगतिबारे छलफल गर्न लाग्नु भएको हो। सिंहदरबारमा केही बेरपछि सुरु हुने छलफलमा पहिलो दिन आज ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, कृषि मन्त्रालयको कार्य प्रगतिबारे जानकारी लिन लाग्नु भएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। शुक्रबारसम्म सबै मन्त्रालयसँग प्रधानमन्त्री ओलीले प्रगति विवरण माग गर्नुहुने अधिकारीले बताउनुभयो। छलफलका लागि मन्त्री र सचिवहरूलाई 4 समूहमा विभाजन गरिएको छ। असार अन्त्यमा मन्त्रालयले पेश गरेका चौमासिक कार्ययोजनाका आधारमा प्रधानमन्त्री ओलीले मन्त्रालयको समीक्षा गर्नुहुने प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद कुमारले बताउनुभयो। आर्थिक वर्ष सुरुसँगै बजेट कार्यान्वयन सुरु भए पनि पहिलो 2 महिनामा 7% हाराहारीमा मात्र विकास खर्च भएपछि ओली नेतृत्वको सरकारको कार्यशैलीलाई लिएर जनस्तरबाटै असन्तुष्टि बढेको थियो। छलफलसँगै मन्त्री र सचिवको क्षमता मूल्याङ्कन पनि गरिने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली स्वयंले पनि मन्त्रीहरूको काम कारबाहीलाई लिएर असन्तुष्टि जनाउँदै आउनु भएको छ। मन्त्रीहरूलाई थप जिम्मेवार बनाउँदै जनचाहनासँग सरकारको दूरी समानान्तर बनाउन समीक्षा उपलब्धिमूलक हुने बालुवाटारको निष्कर्ष छ।
सुनसरीको दुहबी 9मा सञ्चालित जय बाबा इँटा उद्योगका सुपरभाइजर मोहम्मद फिदा हुसेनको गोली हानी हत्या भएको छ। मणिबागमा निस्किएका 54 वर्षीय हुसेनलाई बिहान 6:30 बजेतिर अज्ञात समूहले गोली हानेको थियो। मोटरसाइकलमा आएका दुई व्यक्तिले दुहबी बजारभन्दा केही पर नहरको डिलमा उनलाई गोली हानेको प्रहरीले जनाएको छ। उपचारका लागि न्युरो अस्पताल विराटनगर लैजाने क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपनिरीक्षक राजन अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार हुसेनको शव अहिले उनकै निवासमा राखिएको छ। घटना लगत्तै प्रहरीले अनुसन्धान थालेको र घटनाको कारण खुल्न नसकेको अधिकारीले बताउनुभयो। हुसेन दुहबी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मोहम्मद महदी हुसेनका भाइ हुन्। यसैबीच हत्यारा तत्काल पत्ता लगाई कारवाहीको माग गर्दै दुहबीवासीले प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण कोशी राजमार्ग अन्तर्गत दुहबी खण्डमा सवारी आवागमन प्रभावित भएको छ। मुस्लिम समुदायमाथि लक्षित गरी बारम्बार यस्ता घटना दोहोरिन थालेको भन्दै उनीहरूले शान्ति सुव्यवस्थाको माग समेत गरेका छन्। यसअघि सुनसरीको हरिनगरा 2मा खुर्सिद आलमको पनि गोली हानी हत्या भएको थियो। आलमको हत्यारा अझै पत्ता लाग्न सकेको छैन।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको सुनवल 11 बडेरामा ना 5 ख 1096 नम्बरको रात्रि बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। अन्य 30 जना यात्रु घाइते भएका छन्। धनगढीबाट झापाको काकडभिट्टा जाँदै गरेको बस सडकबाट करिब 20 मिटर बाहिर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा कञ्चनपुर निवासी नेपाली सेनाका जवान लोकेन्द्र बहादुर कार्कीको मात्र शनाखत भएको छ भने अर्का मृतक एक पुरुषको नाम खुल्न सकेको छैन। घाइतेहरूको लुम्बिनी अञ्चल अस्पतालसहित बुटवलका विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
प्रतिनिधि सभाको अर्थ समितिले पुँजीगत खर्च नहुँदा विकास निर्माणका काम प्रभावित भएको भन्दै सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउने भएको छ। अस्ति सोमबार सरकारवाला मन्त्रालयका पदाधिकारीलाई बोलाएर छलफल गरेको समितिले आज निर्णय लिने जनाएको छ। सिंहदरबारमा दिउँसो 1 बजे बस्ने बैठकबाट पुँजीगत खर्च बढाउँदै विकास निर्माणमा ध्यान दिन अर्थ, भौतिक पूर्वाधार, सहरी विकास, कृषि मन्त्रालय लगायतको ध्यानाकर्षण गराउने तयारी भएको समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। समितिले अर्थ मन्त्रालय सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कृषि विकास मन्त्रालय, सहरी विकास मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पदाधिकारीलाई बोलाएर छलफल गरेको थियो। गैर बजेटरी खर्च बढी भएको विषयमा पनि समितिले चासो राखेको छ। विकासका कामसँग सरोकार राख्ने मन्त्रालयले गैर बजेटरी रकम माग गरेको अस्तिको बैठकमा स्वीकार गरेका थिए।
संघीय सरकारले प्रदेश 1 र 2 मा प्रमुख सचिव नियुक्त गरेको छ। प्रमुख सचिवको सरुवा र नियुक्ति अधिकार आफैसँग राखेको केन्द्र सरकारले सहसचिव केदार नेउपानेलाई सचिवमा बढुवा गर्दै प्रदेश 1 को प्रमुख सचिवको जिम्मेवारी दिएको हो। नेउपाने यसअघि प्रदेश 1 कै निमित्त प्रमुख सचिव हुनुहुन्थ्यो। मन्त्री परिषदको गत सोमबारको बैठकले सचिव दीपक सुवेदीलाई प्रदेश 2 मा कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिएको छ। रामेश्वर मान सिंहले उमेर हदका कारण अवकाश लिएपछि प्रदेश 2 2 साता यता प्रमुख सचिव विहीन थियो। प्रमुख सचिव हेरफेरले प्रशासनिक काम गर्न अप्ठ्यारो भएको भन्दै प्रदेश सरकारहरूले आपसी समन्वयमा नियुक्ति र सरुवाको अधिकार मागे पनि केन्द्र सरकारले दिएको छैन।
मुलुकमै कहीँ नभएको र स्वस्फूर्त लाग्ने चिच्याएर वर माग्ने पाल्पाको सत्यदेवी तालमा लाग्ने 3 दिने मेला आजदेखि सुरु भएको छ। 3 दिनसम्म लाग्ने मेलामा हजारौंको सहभागिता रहने गर्छ। मेला भर्न मुलुक र छिमेकी भारतबाट समेत दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। थप विवरणसहित पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
कार्तिके पूर्णिमाको 3 दिन अघिदेखि नै पाल्पाको तिनौ गाउँपालिका 4 को बीच घना जंगल स्थित रहेको सत्यवती तालमा मेला लाग्ने पुरानो चलन छ। सिद्धार्थ राजमार्ग अन्तर्गत मस्यामको 24 माइल र दोभानको झुम्सा पानी मिलबाट 2 घण्टा ठाडो उकालो हिँडेर सत्यवती तालमा लागेको मेला हेर्न जाने गर्छन्। चिच्याएर वर माग्ने र मागेको वर पूरा भएको जनविश्वासका आधारमा मेला भर्न मुलुकका विभिन्न भागका साथै भारतबाट समेत दर्शनार्थीको भिड लागेको छ। पोखराबाट आएकी दर्शनार्थी उषा भट्ट।
अब यस्तो यहाँ आएर चाहिँ मागेको कुरा चाहिँ पुग्छ, यहाँ आएर चिच्चाएर चाहिँ भनेर माग्छ नि, मागेको कुरा चाहिँ पुग्छ भन्छ। अनि त्यही भएर चाहिँ यत्रो उकालो चढी चढी आएको।
कति समय लाग्यो हजुर?
पोखराबाट चाहिँ हामी बिहान 7 बजी हिँडेको, तल आउँदा चाहिँ 12 बजेको थियो लगभग।
जस्तो योभन्दा अगाडि आउनु भएको थियो कि नै तपाईँ?
थिएन, म चाहिँ फर्स्ट टाइम आएको।
कसले भन्यो तपाईँलाई कि यहाँ आएर मागेर पुग्छ भन्ने?
अगाडि योभन्दा अगाडि दिदीहरू मुवाहरू आउनु भएको थियो, अनि उहाँहरू आउँदाखेरि पनि मागेको पुग्यो अरे उहाँहरूले मागेको, अनि त्यो भएर हामी पनि।
3 दिन 3 रात मानिसको घुइँचो लाग्छ। मनोकांक्षा पूरा हुने विश्वासले सत्यवती तालमा वर माग्ने र भाकल अनुसार पूजा दिने चलन छ। बाँस वा पातीको लिङ्गो लिएर जाने, त्यसलाई बोकेर चिच्याउँदै तालको वरिपरि 3 पटक घुमेर वर माग्ने गरिन्छ। आफूले लगेको लिङ्गोलाई गाडेर त्यसैको फेदमा पूजा गर्ने, बलि चढाउने, परेवा उडाउने र पञ्चबली समेत लग्ने चलन छ। मन्दिर व्यवस्थापन समितिले आगामी दिनमा गुरु योजना बनाउने र यहाँसम्म सहज पुग्ने वातावरण बनाउने जनाएको छ। वडाध्यक्ष तथा स्थानीय दानबहादुर गाहा।
र समग्र सबै भक्तजनहरूलाई एउटा सधैँ आउनको निम्ति चाहिँ पुजारी व्यवस्थापन जस्तो कुरा भयो होइन, मन्दिरको कुरा भयो, क्षेत्रको अब पर्यटन विकासको लागि यहाँ होमस्टे सञ्चालनको कुरा आयो होइन, बाटोको कुरा आयो। अब जस्तै मानिलियो अब कुनै पनि पर्यटक यहाँ आउनको लागि त एउटा बास बस्ने एउटा वातावरण होइन, उनीहरूलाई सुरक्षा पनि चाहियो, त्यो हामी कटिबद्ध छौँ।
धार्मिक महत्त्वकै कारण पाल्पाका विभिन्न स्थान साथै छिमेकी जिल्ला रूपन्देही, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी, कपिलवस्तु, दाङ, कास्की, काठमाडौँ लगायत भारतका गोरखपुर, लखनऊ, नौतनवा, गोण्डाबाट समेत यहाँ मेला भर्न र पूजाआजाको लागि आएका छन्। यसको गुरु योजना तयार गरेर व्यवस्थित गर्ने हो भने वर्षभरि नै धार्मिक तथा जैविक विविधता अध्ययन गर्ने पर्यटक यहाँ भित्र्याउन सकिन्छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनमा हिंसाका कारण कुपोषणको अवस्था उच्च हुँदा 5 वर्ष मुनिका 85,000 बालबालिकाको मृत्यु भएको एक अध्ययनले देखाएको छ। 3 वर्षदेखि जारी हिंसाका कारण मानव अधिकार संकट आइपरेको सेभ the चिल्ड्रेनले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार 1,40,00,000 यमनी नागरिक अनिकालको शिकार भएका छन्। सन् 2015मा साउदी नेतृत्वको गठबन्धन सेनाले हुथी विद्रोही विरुद्ध सुरु गरेको हवाई आक्रमणपछि यमन युद्धको भुमरीमा फँसेको हो। युद्धका कारण 6,800 सर्वसाधारणको मृत्यु भइसकेको राष्ट्रसङ्घले उल्लेख गरेको छ। हिंसा र आंशिक नाकाबन्दीका कारण 2 करोड 20 लाख जना मानवीय जोखिममा रहेको राष्ट्रसङ्घले जनाएको छ।
भारतीय विदेश मन्त्री सुषमा स्वराजले चुनावी राजनीतिबाट सन्यासको घोषणा गर्नुभएको छ। 66 वर्षीय स्वराजले सन् 2019 को लोकसभा निर्वाचनमा समेत प्रतिस्पर्धा नगर्ने स्पष्ट पार्नु भएको छ। निश्चित उमेरपछि राजनीतिबाट सन्यास लिने स्वस्थ परम्पराको सुरुवातका लागि सन्यासको घोषणा गरेको स्वराजको भनाइ छ। सन् 1977मा 25 वर्षको उमेरमा हरियाणा विधानसभामा निर्वाचित सुषमा स्वराज भारतको विदेश मन्त्रालय सम्हाल्ने दोस्रो महिला हुनुहुन्छ। भारतको सर्वोच्च अदालतकी अधिवक्ता समेत रहेकी स्वराज मृगौला सम्बन्धी रोगबाट पीडित हुनुहुन्छ। सन् 2016मा मृगौला प्रत्यारोपण गरेकी स्वराजले स्वास्थ्यका कारण सन्यासको घोषणा गरेको हुन सक्ने बीबीसी हिन्दीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय मैत्रीपुर्ण फुटबल खेलमा अर्जेन्टिना, चिली, कोस्टारिका विजयी भएका छन्। ब्राजिल, फ्रान्स र इटलीले पनि संघर्षपूर्ण जित निकालेका छन्। आज बिहान भएका खेलमा अर्जेन्टिनाले मेक्सिकोलाई 2-0ले हरायो। माउरो आइकार्डी र पाउलो डेवालाले गोल गरे। दोस्रो मिनेटमै आइकार्डीको गोल मार्फत अग्रता बनाएको अर्जेन्टिनाले 87औं मिनेटमा अर्को गोल गर्दै जित हात पारेको हो। चिलीले होन्डुरसमाथि 4-1 को जित निकाल्दा पेरु कोस्टारिकासँग 3-2ले स्तब्ध भयो। इक्वेडरले पानामालाई 2-1ले पराजित गर्यो। मैत्रीपूर्ण खेल अन्तर्गत गैराती ब्राजिलले क्यामरुनलाई 1-0ले हरायो। रिचार्लिसन एन्ड्रेडले गरेको गोल उसलाई जिताउन निर्णायक बन्यो। मुख्य स्ट्राइकर नेमार घाइते भएपछि खेलको छैटौं मिनेटमा नेमारको स्थानमा मैदान छिरेका एन्ड्रेडले पहिलो हाफको अन्तिम मिनेटमा गरेको गोल निर्णायक बनेको हो। खेलमा ब्राजिलले 61% बल पोजिसन बनाए पनि थप अवसरको भने सदुपयोग गर्न सकेन। अर्को खेलमा फ्रान्सले उरुग्वेलाई तथा इटलीले युएसएलाई समान 1-0ले पराजित गरे। फ्रान्सको जितमा ओलिभर जिराउडले गोल गरे। युएसलाई हराउन मटेओ पोलिटानोले गरेको गोल निर्णायक बन्यो। गैराती नै मोरक्कोले ट्युनिसियालाई पनि समान 1-0ले स्तब्ध पार्यो। वेल्स भने अल्बानियासँग 1-0ले पराजित भयो। गैरातीका अन्य खेलमा साउथ अफ्रिका र पाराग्वे, जोर्डन र साउदी अरेबिया, इरान र भेनेजुएला, चीन र प्यालेस्टाइनले समान 1-1 को बराबरी खेलेका छन्। नाइजेरिया र युगान्डा, इराक र बोलिभिया तथा टर्की र युक्रेनले गोलरहित बराबरी खेलेका छन्।
यस्तै अस्ट्रेलिया र इन्डिया बीचको 2020 सिरिज आज सुरु हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गत पहिलो खेल क्विन्सल्यान्डमा नेपाली समयअनुसार दिउँसो 1:30 बजे सुरु हुनेछ। पछिल्लो समय खराब पर्फर्मबाट गुज्रिएको घरेलु टोलीलाई लयमा फर्कन इन्डियासँगको सिरिज महत्त्वपूर्ण रहेको छ। घरेलु टोली आरोन फिन्च र इन्डिया नियमित कप्तान विराट कोहलीको नेतृत्वमा मैदान उत्र्नेछन्। अस्ट्रेलिया भ्रमणका क्रममा दुई राष्ट्रबीच 4 म्याचको टेस्ट र 2 म्याचको वान डे सिरिज पनि हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई रमेश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।